दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामी अहिले विशेष गरी देशमा नयाँ घटनाहरू घटित भइराखेपछि विशेष गरी जेनजी आन्दोलनभन्दा पछाडि विभिन्न राजनीतिक दलहरूले आफ्ना अधिवेशनहरू भटाभट गरिराखेका छन्। अहिले पुसको 27 र 28 गते नेपाली काङ्ग्रेसले आफ्नो महाअधिवेशन छोडेर विशेष अधिवेशनतिर लागेको छ। अनि हामी 27 गते नै पुसको 27 गते राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्ती मनाइराख्ने सन्दर्भमा पनि छौँ। यो कति सान्दर्भिक हो, कति योगदान हाम्रो पृथ्वीनारायण शाहबाट देशलाई भएको थियो, यी सम्पूर्ण विषयहरू अनि कानुनी नेपाली काङ्ग्रेसको महाधिवेशनभन्दा पछाडि हुन सक्ने कानुनी जटिलता, न्यायिक जटिलताहरू के कस्ता हुन सक्छन् अथवा के हुँदैनन्, यी यस्ता विषयहरूमा कुराकानी गर्नका लागि हामीले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यो मैले ब्याकग्राउन्डमा नि भने हामी पुस 27 गते अघिल्लो अघिल्लो वर्ष जस्तै गरी पृथ्वी जयन्ती मनायौँ, मनाउँदैछौँ।
हजुर,
कहिले सप्ताहरूपी मनाउँछौँ, कहिले एक दिन दुई दिनको मनाउँछौँ, होइन? यो पृथ्वी जयन्ती अहिले हामीले आएर मनाइराख्दा हामी एक दिन मात्रै पृथ्वी जयन्ती मनाउनु अथवा पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई सम्झेर र उहाँको योगदानलाई सम्झेर सधैँभरि त्यसलाई नै पछ्याइरहनु, के लाग्छ, के गर्नुपर्छ हामीले? यो कति एक दिनलाई मात्रै मनाउनुले उहाँप्रतिको कति सम्मान हुन्छ?
एकदमै राम्रो प्रश्न। एक दिन मनाउनु भनेको चाहिँ उहाँको त्यो योगदानलाई विशेष दिनको रूपमा आम नेपाली नागरिकहरूले हर्षोल्लासका साथ त्यसलाई सेलिब्रेट गर्ने हो। त्यो सेलिब्रेसन खालि एक दिनको लागि मात्रै होइन, उहाँका योगदानहरूलाई सम्झिने र ती योगदानहरूलाई आफ्नो जीवनमा पनि मनन गर्ने र समाजमा पनि रूपान्तरण गर्नलाई एउटा प्रण गर्ने एउटा सेलिब्रेसन हो। यो 304 पृथ्वी जयन्तीको सन्दर्भमा यो केवल पृथ्वी जयन्ती मात्रै होइन कि राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती हामी सँगसँगै मनाउँछौँ। किन राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती भन्यो भने हाम्रो जुन एउटा फ्रेगमेन्टेड नेपाली राज्य 2224 थियो, तर 2224 जुन समयमा बन्यो, 13औँ 14औँ शताब्दीमा जुन 2224 बन्यो, त्योभन्दा पछाडि बनेको वास्तवमा त्योभन्दा अगाडिको कालखण्डमा नेपाल 2224 थिएन, सिङ्गो राज्य थियो, होइन? तर शासकहरूका विभिन्न किसिमले शासकहरूले राज्यलाई नै विभिन्न किसिमले बाँडचुँड गरे। त्यो कारणले गर्दाखेरि त्यस बेलाको परिस्थितिले नेपाल 2224 राज्यमा पुग्यो र नेपालको एकीकरण जरुरी थियो। त्यो एकीकरण नभएको भएदेखि आज नेपाल नेपालको रूपमा रहँदैनथ्यो, हामी आफूले नेपाली भन्न पाउँदैनथ्यौँ। र ती 2224 राज्यहरू एक्जिस्ट गरेका भए पनि एउटा सानो राज्यको व्यापार हुँदैन, त्यसले एकअर्कासँग कोअपरेसन हुँदैन, त्यसको इकोनोमी हुँदैन, त्यसका इन्फ्रास्ट्रक्चर हुँदैन, त्यसले ह्युमन रिसोर्सेस डेभलप गर्न सक्दैन, त्यसले त्यो एउटा कबिला स्टेटतिर जान्थ्यो। त्यो आवश्यक थिएन, त्यो समयको माग थिएन। त्यसैले बडा महाराजा धीराज पृथ्वीनारायण शाहले एउटा उहाँको दूरदर्शिता के रह्यो भने एउटा सिङ्गो नेपाल भयो भने मात्रै यसको सार्वभौम सत्ता, अस्मिता, डिग्निटी बाँच्छ र एउटा डिग्निफाइड नेसनको रूपमा काम गर्न सक्छ भनेर त्यसलाई एकीकरण गर्ने जोखिम उठाइबक्स्यो। र पटक पटक आफ्नै ज्यानलाई बाजी राखेर म खालि एउटा राजा मात्रै होइन कि त्यो एकीकरण अभियानको नेता पनि हो, त्यसको सेनापति पनि हो। होइन, सेनापति त अरू थिए, मैले सेनापति कुन अर्थमा भने ती सबैको एउटा नेतृत्व उहाँले गर्नु, किन आफै आफै तरवार लिएर सडकमा जाने भनेको, मैदानमा जाने भनेको सेनापति नै हो। त्यसैले यो अर्थमा उहाँले नेपालको एकीकरण गरेका कारणले उहाँको जन्मदिनलाई एकीकरणसँग जोडेर हामीले राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती भनेर मनाउँछौँ। अब उहाँको योगदानलाई हामीले आज स्मरण गर्छौँ र वर्षभरिका दिनहरूमा त्यसलाई लागू गर्ने हाम्रो प्रण गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि पृथ्वीनारायण शाहलाई हामीले उहाँको व्यक्तित्वलाई हेर्दाखेरि खालि नेपाल राष्ट्रको एकीकरणको भूमिका खेल्ने व्यक्ति मात्रै होइन कि उहाँ राजनीतिक रूपमा एउटा दूरदर्शी व्यक्ति, एउटा फिलोसोफर र आफै एउटा योद्धा पनि हो। अब उहाँको पहिला म
अहिलेको राजनीतिमा ल्याएर चाहिँ उहाँको दिव्योपदेशदेखि उहाँको योगदानलाई चाहिँ कसरी सान्दर्भिक बनाउन सकिन्छ, कति सान्दर्भिक छ भन्ने कुरा?
हजुर मैले सर्वोच्च अदालतमा मुद्दा पनि गरेका थिएँ, उहाँको दिव्य उपदेशलाई स्कुलमा पठन पाठनको विषय बनाउनुपर्छ, आजभोलि बनाइएको छ। यो विषयपछि कुरा गरौँला। मुख्य उहाँको फिलोसफीमा हामी कुराकानी गर्दाखेरि आजभन्दा 300 वर्ष अगाडि एउटा सोसल हार्मोनी चाहिन्छ भन्ने फिलोसफी दुनियाँमा कहीँ पनि थिएन।
प्लिज।
उहाँले नै नेपाल चार जात 36 वर्णको फुलबारी हो, अर्थात् सबै जात जाति धर्म धर्मावलम्बी भाषा भाषी सबैको यो अपनत्व भएको मुलुक हो है। यी एउटा मात्रै जात जाति भाषा भाषीले बनाएको होइन, हामी सबैले बनाएका हौँ भन्ने त्यो इन्क्लुजन र हार्मोनीको जुन प्रिन्सिपल उहाँले 300 वर्ष अगाडि लेट डाउन गर्नुभयो, त्यो चाहिँ दुनियाँभरिको आजको हार्मोनी र इन्क्लुजनको जुन प्रिन्सिपल छ त्यसको अग्रणी हो, त्यसको फिलोसफर हो उहाँ। हामीले फिलोसफिकल्ली हेर्दा। दोस्रो पक्ष कसरी हेर्नुपर्छ भने उहाँले बुढा मरे भाषा पनि मर्छ, आफ्नो भाषा आफूभन्दा पछिको पुस्तालाई सिकाउनु भनेर भन्नुभयो। एउटा भाषाको मात्रै उहाँले कुरा गर्नु भएन, प्रत्येक भाषा भाषी संस्कृति, त्यो भाषा संस्कृतिसँग जोडिया हुन्छ।
सबै
फेरि त्यो भाषा संस्कृति र सभ्यतालाई ट्रान्सफर्म गर्नुपर्छ है भन्नुभयो। त्यसले उहाँमा कति ठुलो एउटा इन्क्लुजन थियो भन्ने कुरा। त्यो समयमा पनि भ्रष्टाचार हुँदो रहेछ र उहाँले के भन्नुभयो भने घुस लिने र घुस दिने चाहिँ मुलुककै शत्रु हुन्।
राष्ट्रका
यो भनेको साह्रै संवेदनशील अभिव्यक्ति हो। खालि उनीहरू कानुन मात्रै तोड्दैनन्, त्यसले सिङ्गो मुलुक नै बिगार्छ। आजै पनि हामी हेरौँ, आजको यो मुलुकको सबभन्दा ठुलो समस्या भनेकै भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य नगरेसम्म त्यो पब्लिक फन्ड स्कुलमा लगाउन सकिँदैन, कलेजमा लगाउन सकिँदैन, बाटोघाटोमा लगाउन सकिँदैन, स्वास्थ्यमा लगाउन सकिँदैन, मान्छेको जीवन क्वालिटी लगाउन सकिँदैन, क्वालिटी लाइफ बनाउन सकिँदैन।
सार्वजनिक विकासको क्षेत्र कहीँ पनि लगाउन सकिँदैन।
त्यसैले भ्रष्टाचारले आज मुलुकलाई सिङ्गो रूपमा बिगारेको छ। त्यही बेला पृथ्वीनारायण शाहले गुड गभर्नेन्सको कुरा गरेको। आज हामी जुन गुड गभर्नेन्स भन्छौँ, उहाँले त्यसैले त्यो राजनीतिक दूरदर्शिता र त्यो फिलोसफी त्यही बेला आउँछ। उहाँले त्यही बेला विदेश नीतिको नै कुरा गरिबक्स्यो। नेपाललाई दुई ढुङ्गा बिचको तरुल भन्नु पर्थ्यो कि तरुल किन भन्यो भन्दाखेरि नेपाल संवेदनशील ठाउँमा छ, दुवैतिर ठुल्ठुला देशहरू छन्, ठुल्ठुलो इकोनोमी छ, उनीहरूसँग शक्ति छ र यी दुईटाहरूको बिचमा कुनै सङ्घर्ष भयो भने हामी तरुल जस्तै चपिन्छौँ।
च्यापिनेछौँ।
त्यसले हाम्रो अस्तित्वको लागि एउटा स्ट्राटेजिक फरेन पोलिसी, दुवै पक्षलाई हामी समदृष्टिमा राखेर, समदूरीमा राखेर दुवैसँग मित्रतापूर्ण व्यवहार गरेर अगाडि बढ्नुपर्छ। तर दक्षिणको चतुर छ भनेर पनि मर्जी भयो र त्यो कुरा आज पनि देखिन्छ होइन, दक्षिणको धेरै चतुर छ तर आज उत्तरको दक्षिणको भन्दा कम चतुर छैन। तर हामीले यी दुवै हाम्रा छिमेकी जुन आजको परिप्रेक्ष्यमा ग्लोबल इकोनोमीमा पनि धेरै ठुलो पोजिसन राखेका छन्, ती दुईटालाई हामीले समन्वयकारी भूमिका खेल्न सक्यौँ भने यो तरुल कस्तो हुन्छ, उनीहरूको लागि फुड हुन्छ, उनीहरूको लागि खानेकुरा हुन्छ होइन, उनीहरू त्यसबाट तृप्त हुन सक्छन् र हामी आफ्नो कुरा पुरा गर्न सक्छौँ र नेपालको समृद्धि गर्न सक्छौँ। त्यसले यो तरुलको मिनिङ चाहिँ एउटा यसलाई फिगरेटिभली हेर्नुपर्छ, खालि तरुल तरुलको रूपमा होइन कि यसको एउटा फिगरेटिभ मिनिङ छ। त्यसले एउटा उहाँसँग कति ठुलो पोलिटिकल इन्साइट थियो,
यसले सङ्केत कसलाई गर्न खोजिराखेको छ भन्ने कुरामा गएर हेर्नु पर्यो होइन।
राइट। त्यसैले यहाँले भनेको कुरामा छोटकरीमा आज हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मनन गर्ने र त्यसलाई सिङ्गो हाम्रो गभर्नेन्समा लागू गरेर आफ्नै जीवनमा पनि त्यसलाई, त्यसैले त हामीले के भन्यौँ भने पृथ्वी पथ भन्यौँ। वास्तवमा पृथ्वी पथको विचारलाई अगाडि ल्याउने धेरैको भूमिका छ, त्यसमध्ये मेरो पनि भूमिका छ। हामीले लिखित रूपमै पृथ्वी पथ 2075 सालमा हामीले भन्यौँ, 75 असोज जस्तो लाग्छ मलाई, 75 असोज 11 गते हामीले रत्न पार्कमा उभिएर पृथ्वी पथको विषयमा बोलेका थियौँ होइन। त्यसबाट त्यसले एउटा मान्यता
यो 6-7 वर्षको बिचमा मान्यता बढ्यो।
पायो र लास्ट इयर त महाराज धिराजबाट पनि पृथ्वी पथ भन्ने शब्दै आयो।
तर अहिलेको राजनीतिक दलहरूले पनि त पृथ्वीनारायण शाहले त्यति बेला बोलेको कुरालाई, जस्तै यत्रो 10 वर्ष जनयुद्धभन्दा पछाडि जुन सबै पार्टीहरू मिलेर गणतन्त्र स्थापना गरे नि, गणतन्त्र स्थापना गरेको सरकारले पनि के कुरा स्वीकार्यो भने त्यति बेला पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भन्नु र अहिले सयौँ थुङ्गा फुल्का हामी भनेर राष्ट्रिय गान बनाउनुलाई त्यो बेलाको अहिलेको सन्दर्भमा जोड्यो भने त त्यति नै सान्दर्भिक रहेछ नि त, होइन त?
त्यही लेगेसी हो होइन।
त्यही लेगेसी बोक्यो नि त।
तर बाबुराम भट्टराई जस्ता केही व्यक्तिहरूले पृथ्वीनारायण शाहको बारेमा केही विषवमन गर्ने काम गरे।
मैले यही चिज यहाँलाई भन्न लाग्दै थिएँ, यहाँले नै भन्नुभयो। जस्तै उहाँले प्रश्न के भन्नुभएको थियो भने पृथ्वीनारायण शाह भन्ने कुनै मान्छे नै थिएन, उहाँ जतिको बाहिर समाजले बुझ्दा एउटा इन्टेलेक्चुअल मान्छे जसले चाहिँ सार्वजनिक स्थानमा सभामा नै पृथ्वीनारायण शाह भन्ने कुनै राजा नै होइन, मान्छे नै थिएन, योभन्दा उहाँ आफूले आफूलाई कुन ठाउँमा पाउनु होला र किन त्यस्तो बोल्नुभयो होला, यहाँलाई के लाग्छ?
होइन, म उहाँलाई धेरै चर्चा गर्न लायक व्यक्ति होइन, किनभने जसले पृथ्वीनारायण शाहको बारेमा विष वमन गर्छ उसलाई आफ्नो मुलुक, आफ्नो सार्वभौम सत्ता, आफ्नो गरिमा, अस्तित्वप्रति विश्वासै छैन। जो व्यक्तिलाई आफ्नो सार्वभौम सत्ताप्रति विश्वास छैन त्यो व्यक्तिको बारेमा चर्चा गर्नु नै हुँदैन, त्यो लायक व्यक्ति नै होइन। त्यसले एउटा त्यस्तो विद्वान व्यक्ति पनि राजनीतिक रूपमा त्यो हैसियतमा पुग्नुभयो उहाँको आफ्नै कारण।
विद्वानको परिभाषा केलाई गर्ने त नि क्या अब हामी?
अनि विद्वताका विभिन्न पक्ष छन्। एउटा एकाडेमिक रूपमा डिग्री लिने, कलेज युनिभर्सिटीमा पढ्ने, पिएचडी पोस्ट डक्टरेट गर्ने एउटा त्यो विद्वता भयो। विस्डम र विद्वता फरक कुरा हो फेरि।
किनभने गौतम बुद्धले त कुनै स्कुलमा गएर पढेको होइन नि त,
कुनै युनिभर्सिटी पढेका होइन, तर गौतम बुद्धको नि कस्तो थियो भने त्यस बेलाका पण्डितहरू, त्यस बेलाका विद्वानहरूले उहाँहरूको दरबारमा पढाउँथे, कुनै स्कुलमा नपढे पनि त्यो शिक्षा थियो। पृथ्वीनारायण शाहले पनि पढेका हुन्, पृथ्वीनारायण शाहका पनि गुरुहरू थिए, पढाइयो।
गुरुहरू हुनुहुन्थ्यो,
खालि कलेजमा गएर डिग्री नलिएका मात्रै हुन्, तर उनीहरू विद्वान व्यक्तिहरू हुन्, नपढेका व्यक्ति होइनन्। त्यो बेलाको शिक्षा प्रणाली र अहिलेको शिक्षा प्रणाली फरक छ।
फरक छ।
तर बाबुरामजी जस्तो व्यक्तिले यस किसिमको कुरा गर्नु चाहिँ आफ्नै अस्तित्वप्रतिको विश्वास नभएको व्यक्ति हो, जसलाई आफ्नो अस्तित्वप्रति विश्वास छैन, जसलाई सार्वभौम सत्ताप्रति विश्वास छैन, त्यस्ता व्यक्तिहरू चर्चाको विषय बन्नै हुँदैन।
भनेपछि त्यति बेला पृथ्वीनारायण शाह जसरी अहिले पनि के फेरि हामी पृथ्वीनारायण शाहको यो जन्म जयन्ती मनाइराखेकै अवसरमा भएर मात्रै मैले एउटा थप प्रश्न गर्न खोजेँ यहाँलाई।
राइट
यहाँ पृथ्वीपथको अध्येता पनि मध्ये एक हो नि त, होइन?
राइट,
त्यस कारणले गर्दा यो पृथ्वी पथमा टेकेर हामीले कुनै न कुनै रूपमा राजतन्त्र अथवा राज संस्थालाई पुनर्बहाली गर्न खोजेको अवस्था हो अथवा यो सम्भावना कतिको देख्नुहुन्छ?
राम्रो प्रश्न राखिदिनु भयो। यसका दुई तिनवटा फ्याक्टरलाई हेरौँ है। एउटा फ्याक्टर, हामी जुन गणतन्त्र भन्ने शब्द प्रयोग गर्छौँ नि, यो आजभन्दा 2500 वर्ष पहिला रोम ग्रिसमा प्रचलित शब्द हो, यो हाम्रो शब्द होइन, होइन। त्यो 2500 वर्ष अगाडिको शब्दलाई लिएर अहिले हामीले गणतन्त्र भनिरहेछौँ। यो आफैमा हाम्रो विद्वताको, हाम्रो राजनैतिक सुझबुझको कमी देखाउँछ। यसले स्टेट क्राफ्टमा कमी छ भन्ने कुरो देखाउँछ।
हामी धेरै पछाडि छौँ।
धेरै धेरै पछाडि छौँ। त्यसैले हामीले के भन्ने गरेका छौँ भन्दाखेरि अबको राजनीतिक टर्म चाहिँ राज्यलाई र नागरिकलाई डिफाइन गर्ने टर्म चाहिँ गणतन्त्र होइन कि नागरिक तन्त्र हुनुपर्छ, जहाँ नागरिक तन्त्रका चारवटा फन्डामेन्टल पक्षहरू छन्। एउटा डेमोक्रेसी, तर डेमोक्रेसी मात्रै भनेर पुगेन, आज ग्लोबल्ली डेमोक्रेसीमाथि डिस्कन्टेन्ट छ, पार्टिसिपेटरी डेमोक्रेसी, देशभक्ति पेट्रियोटिजम। तर देशभक्तिले मात्रै पुगेन, जबसम्म नागरिक रिस्पोन्सिबल हुँदैन। बाबुराम जस्ता नागरिक भएर के गर्ने
नबुझेर भन्दा पनि बुझ पचाएर चाहिँ होइन।
हो? त्यसैले त नबुझेकालाई त बुझाउन सकिन्छ। त्यसैले रिस्पोन्सिबल सिटिजन र पेट्रियोटिजम र राजनीतिको उद्देश्य चाहिँ के हुनुपर्छ भने नागरिकको जीवनमा क्वालिटी चेन्ज, गुणात्मक परिवर्तन, गुणात्मक नागरिक बनाउने, सक्षम र गुणात्मक नागरिक बनाउने, र हाम्रो फरेन पोलिसी कम्पिटेन्ट र स्ट्राटेजिक हुनुपर्छ। यी चारवटा पिलर्समा उभिने राजनीति भनेको नागरिक तन्त्र हो। त्यो नागरिक तन्त्रले मुलुकका विषयमा नागरिकले निर्णय गर्छन्। नेपालको सन्दर्भमा हिजो मात्रै राजाको सन्देश आएको छ, एउटा महत्त्वपूर्ण र गम्भीर सन्देश आएको छ। नेपालको कन्टेक्स्ट कस्तो छ भने यो मुलुक पृथ्वीनारायण शाहले मात्रै बनाएको होइन, हाम्रा पुर्खाहरूले पनि त्यति नै बहादुरीका साथ लडेका हुन्। त्यसैले पृथ्वीनारायण शाहले के भने यो सबैको फुलबारी हो है भन्नुको अर्थ नागरिक र राजा सँगसँगै एकै ठाउँमा उभिएर मात्रै त्यो सहकार्य, त्यो एकता, अर्थात् राष्ट्रिय एकता भनेकै के हो भन्दाखेरि नागरिक र त्यो संस्था, राज संस्थाको बिचको एकताले राष्ट्रिय एकता सृजना गर्छ हाम्रो कन्टेक्समा। त्यसले आज हामीले राष्ट्रिय एकता दिवस मनाउनु भनेकै सबैले त्यो राजा अथवा राज संस्था र नागरिकको बिचको सहकार्य, समन्वय स्वीकार्नु हो
साझा फुलबारी र साझा माली बनेर देशलाई
अगाडि होइन।
रङ्गी चङ्गी बनाउनु हो नि त, होइन?
त्यसैले अबको कन्टेक्स्ट के हो भन्दाखेरि यो मुलुकलाई नागरिक तन्त्रमा लानुपर्छ र मुलुकका महत्त्वपूर्ण विषयमा नागरिकले निर्णय गर्नुपर्छ। फर इक्जाम्पल, यो मुलुकमा राजा चाहिन्छन् कि चाहिँदैनन् भन्ने विषयमा राजा आफै पनि प्रश्न हुनुपर्छ।
तर निर्णय चाहिँ नागरिकले गर्न पाउनुपर्छ। नागरिकले राजा चाहिन्छ भने राजा आउनुपर्छ, नागरिकले चाहँदैन भने राजा आउँदैन। तर यो मुलुकको कन्टेक्समा राजा आउनुलाई पाँचवटा पूर्व शर्त पुरा हुनुपर्छ।
व्याख्या नगरिकन भनिदिनुहोस् त, 1 2 3 4 5।
पहिलो पूर्व शर्त, राजा चाहिन्छ भने सडक आन्दोलन सशक्त तर शान्तिपूर्ण। दोस्रो, पार्लियामेन्टमा राज संस्थाका पक्षधरहरूको गम्भीर दह्रो उपस्थिति।
उपस्थिति।
तेस्रो, फोरेन फोर्सेसहरूले यो मुलुकको स्थायित्वको लागि राज संस्था चाहिन्छ भन्ने अनुभूति। तेस्रो। चौथो, मुलुकमा भएका राजनीतिक दलहरूको बिचमा सहमति। राजनीतिक दलहरूको बिचमा विमति भयो भने राजा आउँदैनन्, किनभने एउटा दलले विरोध गरेर अर्को दलले विरोध गरेर राजाको अस्तित्व हुँदैन। सबैले स्वीकार्नुपर्छ। सानातिना विरोध त हुन्छन् तर सर्वस्वीकार्य होइन।
होइन, सर्वस्वीकार्य हुनु पर्यो।
राष्ट्रिय सहमतिको एउटा पार्ट राजनीतिक सहमति, राजनीतिक दलहरूको बिचमा सहमति। र पाँचौँ, संविधानमा संशोधन, परिमार्जन।
यो सम्भावना कति देख्नुहुन्छ?
मैले यो संविधान, यो सम्भावना बढिराखेको देख्छु। हिजोको राजाको अभिव्यक्तिले चाहिँ राजामा पनि एक किसिमको प्रष्टता आएको देख्छु। तर कहिलेकाहीँ राजा के गर्छन् भने प्रष्टता व्यक्त गर्छन्, तर सँगसँगै फेरि कहिलेकाहीँ पञ्चायततिर फर्किने काम गर्छन्, होइन? त्यसैले मैले सधैँ भन्ने गरेको छु, राजा प्रष्ट हुनु पर्यो। राजाले तिनवटा कुरा स्वीकार्नुपर्छ। एउटा, सार्वभौम सत्ता नागरिकमा रहन्छ, राजामा रहँदैन। राजनीतिक शक्तिको स्रोत नागरिक नै हुन्, त्यो राजा होइनन्। र राज संस्था संविधानभित्र बस्नुपर्छ, संवैधानिक राज संस्था। यति तिनवटा कुरा राजाले स्वीकारेपछि वैशाख 1 गतेको सन्देशमा राजाले स्वीकारिबक्सा छ है। यी तिनवटा कुरा स्वीकार्ने र राजाले यी पाँचवटा अवस्था तयार भयो भने राजा आउँछन् यो मुलुकमा। यी पाँचवटा अवस्था पुरा भएन, यी तिनवटा कुरा स्वीकारिएन भने राजा आउँदैनन्।
तर संविधान बनेको 10 वर्ष नपुग्दै बारम्बार संविधान संशोधनको आवाज उठिराख्नु छ नि, यो कतिको जायज र देशको लागि कति हानिकारक हुनसक्छ? जायज हुनसक्छ कि नाजायज हुनसक्छ?
म दुईवटा उदाहरण दिन्छु।
प्लिज।
अमेरिकाको संविधान 200 वर्षभन्दा पुरानो भइसक्यो, जम्मा 27 चोटि संशोधन भएको छ। भारतको संविधान 70 वर्षको भयो, प्रत्येक वर्षमा लगभग 2 चोटि संशोधन हुन्छ, होइन? त्यसैले यसको कुनै नियम छैन। आवश्यकता बमोजिम संविधानलाई डाइनामिक बनाएर लानुपर्छ, संशोधन गर्न सकिन्छ। अदालतले व्याख्या गर्दै त्यसलाई इभल्भ गर्छ, विकास गर्छ। एउटा नियमित प्रक्रिया जीवन्त संविधानमा संशोधन हुन्छ। र अहिलेको कन्टेक्समा अब राष्ट्रिय एकता र राष्ट्रिय सहमति बिना यो मुलुक अगाडि बढ्न सक्दैन, राजनीतिक निकास निस्किँदैन। त्यो राजनीतिक निकासलाई राष्ट्रिय एकता र राष्ट्रिय सहमति, यो दुईटाका लागि राजाले ती तिनवटा कुरा स्वीकार गर्नु पर्यो। यी पाँचवटा अवस्था तयार हुनु पर्यो, तयार हुनु पर्यो।
भोग्नु पर्यो, तयार हुनु पर्यो।
यति भयो भने यो मुलुकले निकास पाउँछ।
तर अहिले अस्थिर जे छ नि, यो अस्थिरताको जड चाहिँ संविधानभित्र छ कि बाहिर?
दुवैतिर छ, संविधानभित्र पनि छ, राजनीतिक वृत्तमा पनि छ। किन राजनीतिक वृत्तमा हामीले त्यो संस्थालाई अन्याय त गऱ्यौँ नि, हामीले पिपुलले, नागरिकले निर्णय गरेर फालेको त होइन नि। त्यो संस्थाका पनि कमी कमजोरी थिए होलान्। म त्यो संस्थाले गल्ती नै गरेन भन्दिनँ, राजाले गल्ती नै गरेनन् म भन्दिनँ, हामीले पनि गल्ती गरेका छौँ, हामी प्रत्येकले गल्ती गरेका छौँ। तर गल्ती चाहिँ महसुस गर्ने कुरा र त्यसलाई नदोहोऱ्याउने कुरा हो, आफ्नो गल्ती स्वीकार गरेर अगाडि बढ्ने कुरा हो। त्यसैले राजाले पनि यी तिनवटा कुरा स्वीकार्नु भनेको के भने हिजो भएका पोलिटिकल मिस्टेक्सहरू स्वीकार्नु हो। पिपुलले पनि यी पाँचवटा कन्डिसन तयार गर्नका लागि लाग्नु भनेको हामीबाट पनि गल्ती भयो, अब यो मुलुक बचाउनका लागि यी पाँचवटा पूर्वशर्त हामी तयार गर्छौँ भन्ने हो। त्यसैले हिजोको राजाको सन्देशमा एउटा क्लियरली के आएको छ भने खालि यो मुलुकलाई बिगार्ने मात्रै काम भएन, अहिले आउँदाखेरि त मुलुकको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था आइपर्यो। राजाबाट त्यो भन्ने कुरा चाहिँ गम्भीर कुरा, हामीले भन्ने कुरा फरक कुरा हो।
फरक कुरा हो।
एउटा नागरिकले आफ्नो असन्तोष राख्छ, आफ्नो विचार राख्छ, तर त्यो संस्था भनेको मुलुकलाई नेतृत्व गरेको संस्था हो जसको छुट्टै गरिमा छ। त्यो संस्थाबाट यस किसिमको अभिव्यक्ति आउनु भनेको चाहिँ मुलुक साँच्चै नै सङ्कटमा छ भन्ने बुझिन्छ। त्यसैले आजको यो सन्दर्भमा यहाँसँगको कुराकानीमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको यो सन्दर्भमा मेरो एउटा विनम्र अनुरोध आम नेपाली नागरिक, नेपालको राष्ट्रिय राजनीतिक दलहरूलाई के छ भने अब सम्पूर्ण देशभक्त लोकतान्त्रिक प्रगतिकामी शक्तिहरू एक ठाउँमा आउनुपर्छ।
त्यो भनेको राष्ट्रिय सहमतिमा आउनु पर्यो, सहकार्यमा आउनु पर्यो, राष्ट्रिय एकतामा आउनु पर्यो। यसले मात्रै निकास दिन्छ। बारबारा फाउन्डेसनको एजेन्डा बोक्ने, युथ काउन्सिलको एजेन्डा बोक्ने,
त्यसमा हामी फेरि आउँला। अब हामी अलिकति प्रसङ्ग बदलौँ।
त्यो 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 कन्टेक्सले मुलुकलाई अगाडि लान सक्दैन। त्योभन्दा माथि उठ्नुपर्छ।
त्यसमा नेपाली मौलिकता छैन, यसरी बुझौँ न होइन?
छैन। एक्ज्याक्टली, कति मिठो शब्द, नेपाली मौलिकता छैन।
र जस्तै अब अहिले हामी अलिकति प्रसङ्ग बदलौँ। जति बेला हामी राष्ट्रिय एकता दिवस मनाइराखेका छौँ त्यति नै बेला नेपाली काङ्ग्रेस देशको सम्भवतः पुरानो राजनीतिक पार्टी जसले नियमित अधिवेशन गर्न असम्भव भन्यो र 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको माग बमोजिम अहिले विशेष अधिवेशन भइराखेको अवस्था छ।
राइट,
नेपाली काङ्ग्रेसको यो विशेष अधिवेशन बोलाउनु पर्ने निर्णय पार्टीको विधान अनुसार छ अथवा छैन, यहाँलाई के लाग्छ?
यहाँले एकदमै राम्रो प्रश्न राखिदिनु भयो। म नेपाली काङ्ग्रेसको सदस्य होइन, तर यो मुलुकको डेमोक्रेसी, डेमोक्रेटिक मुभमेन्ट र स्थायित्वको लागि नेपाली काङ्ग्रेस चाहिन्छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले ठुलो भूमिका खेलेको छ, तर त्यहाँभित्रका नेतृत्वगण, त्यहाँभित्रका व्यक्तिहरूले गलत काम गरेका छन्, स्पेसली नेतृत्ववर्गले। त्यो कारणले आज मुलुकमा इभन नेपाली काङ्ग्रेसभित्र पनि एक किसिमको असन्तुष्टि छ। यसलाई दुईवटा, यहाँको प्रश्नलाई दुईवटा पाटोबाट हेरौँ, एउटा विधानको पाटोबाट, कानुनी पाटोबाट, अर्को राजनीतिक पाटोबाट। पहिला म राजनीतिक पाटोको कुरा गर्छु अनि कानुनी पाटोमा आउँछु।
प्लिज।
राजनीतिक पाटोबाट हेर्दाखेरि ठुला बनाउँदा दलहरू, त्यो एमाले होस्, नेपाली काङ्ग्रेस होस् या माओवादी होस्, उनीहरूले मुलुकलाई यो बर्बादीको अवस्थामा पुर्याए। जेनजी मुभमेन्ट जे भयो, जसरी सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, मुलुक तहस नहस जसरी भयो, त्यसको कारण त उनीहरू हुन् नि। खै त्यसमा षड्यन्त्र गर्ने, त्यसलाई उकास्ने देशी विदेशी शक्तिहरूले खेले। तर त्यो अवस्थामा युवाहरूमा आक्रोश जुन आयो, ती युवा त नेपाली युवा हुन् नि, विदेशी आएर त गरे होइन नि। त्यो आक्रोश उत्पन्न गराउने काम त उनीहरूको फेलियरको कारणले भएको, असफलताको कारणले। त्यसैले एउटै व्यक्ति सधैँ नेता हुन सक्दैन। राजनीतिक पार्टीमा सधैँ एउटै व्यक्ति नेता हुनु प्रयोजनार्थ पनि हुँदैन, त्यसको प्रयोजन पनि हुँदैन। त्यसले राजनीतिक रूपमा भन्दाखेरि मुलुकलाई यो अवस्थामा पुर्याउने जिम्मेवारी देउबाजी, ओलीजी, प्रचण्डजीहरूले लिएर उहाँहरूले नेतृत्व छोड्नु पर्थ्यो, उहाँहरूले गल्ती स्वीकार गर्नु पर्थ्यो। त्यो गरेकै उहाँहरूको अलिकति भए पनि महानता हुन्थ्यो। तर उहाँहरू कहीँ आफ्नो गल्ती पनि स्वीकार्नुहुन्न, कमी कमजोरी पनि स्वीकार्नुहुन्न, हामी सचिन्छौँ पनि भन्नुहुन्न, हामीले यो यो मिस्टेक गरेछौँ भनेर त्यो अनुभूति पनि गर्नुहुन्न। अनि फेरि नेतृत्वको लागि उहाँहरूले कोसिस गरिरहनु भएको छ।
यसको लागि के भन्न सक्यौँ? उहाँहरूलाई के थाहा छैन भन्ने कुरा नै उहाँहरूलाई थाहा छैन,
उहाँहरूलाई सबै कुरा थाहा छ, थाहा भई भई पनि उहाँहरू शक्तिमा नबस्दाखेरि आफ्नो अस्तित्व नै सिद्धिन्छ भन्ने उहाँहरूको मानसिकता छ।
अथवा आफ्नो लामो समयदेखिको 35 वर्षदेखिको आफूले गरेका विभिन्न किसिमका अकर्मण्यताहरू छोप्नको लागि सत्ताभन्दा बाहिर बस्न तयार हुनुहुन्न, यसरी भन्ने भने के हुन्छ?
हो, ठिक हो, अस्तित्व सिद्धिनु गर्दाखेरि भोलि उहाँहरूमाथि मुद्दा मामिला लाग्छ, उहाँहरू कानुनी दायरामा आउनुहुन्छ, उहाँले गरेका अपराधहरूमाथि दण्डित हुनुहोला। त्यसले उहाँहरू सत्ता छोड्न चाहनुहुन्न, बरु यी तिनवटा दलका नेताहरू मिल्नुहुन्छ। त्यो भनेकै राजनीतिलाई अपराधीकरण गर्ने र अपराधको राजनीतिकरण गर्ने हो। यो कन्टेक्समा नेपाली कङ्ग्रेसभित्र जुन एउटा विद्रोहको आवाज उठेको छ त्यो जायज छ। तर विधानले के भन्छ, हामी कानुनी कुरा गरौँ। राजनीतिक रूपमा मैले यसलाई जायज ठानेको छु, तर कानुनी रूपमा यसका केही समस्याहरू छन्। जस्तो नेपाली काङ्ग्रेसको विधान, यहाँले मलाई यही प्रश्न सोध्नुहुन्छ भनेर म विधानै लिएर आएको छु। नेपाली काङ्ग्रेसको विधानलाई हेर्दाखेरि सबभन्दा पहिला यसको धारा 17लाई हेरौँ। धारा 17ले के भन्छ भने केन्द्रीय महाधिवेशनको कार्यविधि भनेर भन्छ। एउटा केन्द्रीय महाधिवेशन हुन्छ प्रत्येक 4-4 वर्षमा, कम्तीमा प्रत्येक 4-4 वर्षमा। अर्को चाहिँ के हुन्छ भने केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा, लिखित रूपमा अनुरोध गर्नुपर्छ केन्द्र समक्ष। अब केन्द्र भनेको के हो भन्दा केन्द्रीय कार्य समिति। उहाँहरूको केन्द्रीय समिति भन्ने छैन, केन्द्रीय कार्य समिति भन्ने छ। हामी हुन्छ नेपाली काङ्ग्रेसको केन्द्रीय समिति भन्छौँ, तर नेपाली काङ्ग्रेसको विधान त केन्द्रीय कार्य समिति हो। केन्द्र भनेको कार्य समिति। केन्द्रीय कार्य समिति समक्ष लिखित रूपमा अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउनु पर्छ। तर त्यो निर्णय कसले गर्ने? केन्द्रीय कार्य समितिले गर्नुपर्छ। केन्द्रीय कार्य समितिले निर्णय नगरिकन विशेष महाधिवेशन बोलाउन
तर 71(2) मा गएर हेर्नुहोस् त, त्यो केन्द्रीय कार्य समिति भनेको चाहिँ महामन्त्रीहरूको अधीनमा रहनेछ भनेको छ कि?
होइन, त्यस्तो होइन, त्यो होइन, त्यस्तो भनेको छैन। र अर्को यसैको तपाईँको 17को 5मा हेर्नुभयो भने पनि महाधिवेशनबाट पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने व्यवस्था गर्न र नीति निर्माण तथा विधान पारित गर्न फरक फरक समयमा महाधिवेशन गर्न सकिनेछ। सोका लागि पार्टी केन्द्रीय कार्य समितिले आवश्यक निर्णय गर्नेछ। यी सम्पूर्ण कुराको लागि पार्टीको केन्द्रीय कार्य समितिले नै निर्णय गर्नुपर्छ। अब नेपाली काङ्ग्रेसको यो विधानमा के छैन भने 3 महिनाभित्र निर्णय भएन, अब के गर्ने त? त्यो कुरोमा नेपाली काङ्ग्रेसको विधान मौन छ पहिलो। दोस्रो, विशेष केन्द्रीय महाधिवेशन भनेको के हो, त्यसको प्रक्रिया के हो भन्ने बारेमा विधान मौन छ।
खुलाइएको छैन।
त्यसैले अहिले उहाँहरूको जुन महाधिवेशन अहिले भइरहेछ त्यो महाधिवेशनको एउटा प्रस्ताव के छ भने विशेष महाधिवेशनको कार्यविधि 2082 पास गर्ने भनेर भन्नुभएको छ उहाँले। अहिलेसम्म कार्यविधि नै छैन। कार्यविधि पास गरिसके पछाडि मात्रै विशेष महाधिवेशन सुरु हुनुपर्ने हो। तर विशेष महाधिवेशनले नै आफ्नो कार्यविधि पारित गरेर अनि आफै महाधिवेशन गरिराखेको एउटा अनौठो अवस्था देखा परेको छ। त्यसले यहाँले जुन 71को कुरा उठाउनुभयो,
अब यसमा हुन सक्ने कानुनी सङ्कट चाहिँ के हो त अब?
अब यहाँले जुन 71को कुरा उठाउनु, म 71 पनि अलिकति आउँ। 71ले चाहिँ बाधा अड्काउ फुकाउने भनेको हो। त्यो बाधा अड्काउ अब जस्तो विशेष महाधिवेशनको बारेमा केही पनि बोलेको छैन, यो त बाधा भयो नि, अब यो बाधा अड्काउ फुकाउनु पऱ्यो नि। यस विषयमा के भन्छ भने यो विधान कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय कार्य समितिलाई हुनेछ, अर्थात् केन्द्रीय कार्य समितिले नै निर्णय गर्नुपर्छ। अब मैले थाहा पाए जाने बुझेअनुसार, मलाई थाहा नभएको पनि हुनसक्छ, विशेष महाधिवेशन बोलाउने भनेर केन्द्रीय कार्य समितिले निर्णय गरेको छैन। त्यसले केन्द्रीय कार्य समितिले निर्णय नगरिकन बोलाएको विशेष महाधिवेशनको वैधानिकतामा भोलि प्रश्न उठ्न सक्छ एउटा। दोस्रो, 3 महिनाभित्र महाधिवेशन बोलाइएन, नबोलाइसकेपछि हामी 40% या सोभन्दा बेसीले हामी आफै महाधिवेशनमा परिणत हुन पाउँछौँ भन्न पाउने कि नपाउने भन्दाखेरि म तपाईँलाई एउटा युकेको मुद्दा दिन्छु।
प्लिज।
युकेले ब्रेक्जिट मुद्दा युरोपियन युनियनबाट बाहिर आउने भयो। बाहिर आउने भइसके पछाडि त्यहाँ जनमत सङ्ग्रह गरियो। जनमत सङ्ग्रहले पनि युके बाहिर आउने नै भन्यो, युरोपियन युनियन बाहिर आउने भन्यो। त्यो विषय मुद्दा पर्यो। अदालतले के भन्यो भने त्यहाँको सुप्रिम कोर्ट हाउस अफ लर्डले कानुनी प्रक्रिया पुरा नगरिकन संसदबाट निर्णय नभइकन जनमत सङ्ग्रहले मात्रै हुँदैन। त्यसले पपुलिस्ट अप्रोचले मात्रै कानुनी प्रक्रियालाई अवरोध गर्न सकिँदैन। त्यसले अहिलेको महाधिवेशन चाहिँ पपुलिस्ट अप्रोचमा गएको छ। मैले पोलिटिकल्ली आवश्यक थियो, त्यसै मैले छुट्याइरहेको छु, तर सधैँ पोलिटिकल कुराले कानुनी कुरालाई नाग्न सक्दैन। तपाईँले कानुन विधान बनाइसके पछाडि त्यस मातहत, त्यस अन्तर्गत तपाईँको राजनीतिक क्रियाकलाप सञ्चालन गर्नुपर्छ। त्यसलाई रुल अफ ल भनिन्छ। त्यसले यसको यो विधानको जुन छ, विधानमा धेरै कुरा प्रष्टता छैन। त्यो प्रष्टता नभएको भनेको बाधा उड्काउ फुकाउनु पर्यो। बाधा अड्काउ पनि केन्द्रीय समितिले नै फुकाउनु पर्छ, त्यो पनि भएको छैन। त्यसरी अहिले हामी 40% या त्योभन्दा बेसी हामी उपस्थित भएर विशेष महाधिवेशन गर्न पाउँछौँ भन्ने कुरा चाहिँ यो कानुन सम्मत हुँदैन।
अनि 40% प्रतिशतको अधिकार चाहिँ हनन हुँदैन त? केन्द्रीय कार्य समितिमा चाहिँ बहुमत पुग्न सकेन भने 40% जुन महाधिवेशन प्रतिनिधिहरूले लिखित अनुमति मागेमा भन्ने छ नि, उनीहरूको माग चाहिँ 45%, अहिले त 54 करिब 55%ले मागेको हो, उनीहरूको अधिकारमाथि हनन हुँदैन त?
अनि 55 होइन, एकछिन मान्नु न, 90% नै पुग्यो, त्यो पनि हुँदैन। मैले युकेको जनमत सङ्ग्रहको उदाहरण दिएँ नि, नागरिकले के भने, पिपलले के भने, हामी इयुबाट बाहिरिने भने, तर अदालतले के भन्यो, यो हुँदैन, जनमत सङ्ग्रहले भनेर हुँदैन, कानुनी प्रक्रिया पुरा गर्नुपर्छ भन्यो।
तर
यसले रुल अफ ल, डेमोक्रेसीको आत्मा भनेको चाहिँ रुल अफ ल, भिडतन्त्र होइन। भिडले मात्रै डेमोक्रेसीमा निर्णय गर्दैन। हामी
यसको मतलब यहाँले यो भन्दै हुनुहुन्छ, जस्तै अहिलेको जुन विधान विशेष अधिवेशन भइराखेको छ यसमा चाहिँ कानुनले तोकेको अथवा विधानले तोकेको पूर्व शर्तहरू पुरा हुन सकेको छैन,
पुरा भएको छैन, पुरा भएको छैन। त्यसैले भोलि यसको वैधानिकतामा एक्ज्याक्टली यसमा भोलि प्रश्न उठ्न सक्छ।
कानुनी अड्चन आउन सक्छ।
अब यसको एजेन्डा के हो भन्ने कुरा पनि धेरै प्रष्ट छैन। अब मलाई उहाँहरूलाई त प्रष्ट होला, हामीलाई प्रष्ट नभएको हुनसक्छ, तर उहाँहरूको यो हेर्दाखेरि के देखिन्छ भने उहाँहरू विधान संशोधन गर्ने भनेर भन्नुहुन्छ, होइन? अब विशेष महाधिवेशनले विधान संशोधन गर्ने कुरा उहाँहरूको विधानमा देखिँदैन, यो चाहिँ महाधिवेशनले मात्रै गर्ने भन्ने कुरा देखिन्छ। अब त्यहाँ पनि एउटा प्रब्लम छ। अब विधानको के के कुरा संशोधन गर्ने हो त्यसको कुनै दस्तावेज बाहिर आएको छैन,
जस्तै यस्तो हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन? मानव विशेष अधिवेशन त भइ नै सक्यो, किनभने 54% भन्दा बढी यहाँले अघि कानुनी अडचन छ भन्दा भन्दै पनि विशेष अधिवेशन भयो।
राइट?
यो विशेष अधिवेशनले सभापति, अहिलेसम्मको सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ होइन, यो विशेष गरी नेतृत्व नै परिवर्तन गरेर अर्को कुनै व्यक्तिले को सभापतित्वमा अब नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्ने वातावरण निर्माण हुन सक्छ कि सक्दैन?
होइन, राजनीतिक रूपमा त्यो हुनसक्छ, पोलिटिकल्ली त्यो आवश्यक पनि छ, होइन? तर कानुनी रूपमा म त्यो हुन सक्ने बाटो देख्दिनँ, किनभने उहाँहरूको पहिला त विशेष महाधिवेशनको वैधानिकतामै क्वेसन छ, विशेष महाधिवेशनको कार्यविधि नै छैन उहाँहरूसँग, अब बनाउँदै हुनुहुन्छ, त्यसलाई रेट्रोस्पेक्टिभ रूपमा लागू गर्न सकिँदैन। अर्को पक्ष चाहिँ के छ भने उहाँहरूको विधानमा नभएको कुराको अधिकार हामी भिडले प्रयोग गर्छौँ भन्न पाइँदैन,
भनेपछि यो विवाद चाहिँ अदालत जान सक्ने सम्भावना पनि यहाँले देख्नुहुन्छ।
किनकि राजनीतिक दलहरू संविधानभित्र व्यवस्थित दलहरू हुन्।
अब यस्तो हुन्छ कि हुँदैन डाक्टर साहब, जस्तै के हो भने अदालतले पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाउने सीमा चाहिँ हुन्छ कि हुँदैन?
जनरली अदालतले पार्टीको आन्तरिक मामलामा हस्तक्षेप गर्दैन, जनरली गर्दैन। तर हाम्रो विधानको प्रक्रिया पुरा भएन, यसको ड्यु प्रोसेस पुरा भएन, त्यसैले संविधानले मान्यता दिएका राजनीतिक दलहरू जो संसदमा पनि प्रतिनिधित्व गर्छन्, एउटा मूल राजनीतिक दल हो, यसको प्रक्रिया लेजिटिमेसीको क्वेसन उठ्यो, यसको व्याख्या गरिदिनु पर्यो भनेपछि यो चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रश्न हो। किनकि नेपाली काङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टीको विधानको व्याख्याको कुरा, एउटा त्यो प्रक्रिया पुरा भयो कि भएन भन्ने कुरा सार्वजनिक महत्त्वको विषय हो, किनकि मुलुकसँग सम्बन्धित छ। त्यसैले भोलि अदालतले यसमा व्याख्या गर्न सक्छ। विभिन्न पार्टीहरूको विषयमा पनि भएको छ, विगतमा भएको छ।
यो सीमाना चाहिँ कसरी तोकिन्छ?
त्यसैले
जस्तै यो चाहिँ पार्टीको आन्तरिक मामिला हो, यसमा चाहिँ अदालत प्रवेश गर्न मिल्दैन भन्ने र अदालतले प्रवेश गर्न मिल्ने भन्ने के धाराहरू हुन्छन् यसमा?
त्यसको एउटा पोलिटिकल डक्ट्रिन क्वेसन भन्ने छ कानुनमा। प्योरली पोलिटिकल क्वेसन मात्रै हो भने अदालतले हेर्दैन, त्यो आन्तरिक विषय भयो, राजनीतिक विषय भयो।
जस्तै
जस्तै को उहाँहरूको अध्यक्ष हुनुपर्छ त्यो अदालतको विषय होइन। शेरबहादुरजी हुने हो कि गगनजी हुने हो कि सुरेन्द्रजी हुने हो कि वीरेन्द्रजी हुने हो कि जोसुकै हुने हो, होइन?
अरू कोही हुने
त्यो विषय अदालतले भन्छ फलाना चाहिँ अध्यक्ष बनाऊ भनेर भन्दैन। तर अदालतले के भन्छ भने हाम्रो विधानको यो प्रावधानको विपरीत महाधिवेशन भयो, अधिवेशन भयो, विशेष अधिवेशन भयो या यस्तो भयो, त्यो कुरा चाहिँ गैर कानुनी भयो
हाम्रो विधान पढिदिनु पर्यो र व्याख्या गरिदिनु पर्यो।
र यो विधान विपरीत भएको कारणले एउटा गभर्नेन्समा रहेको पार्टी जसलाई संविधानले मान्यता दिएको छ राजनीतिक दलहरूलाई, त्यो कारणले यो पब्लिक इन्ट्रेस्टको विषय, सार्वजनिक महत्त्वको विषय भएकोले व्याख्या जरुरी छ भन्न चाहँदाखेरि अदालतले त्यसको कानुनी पक्षको व्याख्या गर्छ।
यो जस्तै नेपालको इतिहासमा हेर्ने हो भने चाहिँ राजनीतिक दल सम्बन्धी यस्ता विभिन्न फैसलाहरूमा भएको कुनै नजिर यहाँलाई अहिले सम्झनामा छ नामको?
अनि माओवादी र एमालेकै छ नि, होइन? यस्ता थुप्रै छन्। अब राप्रपाकै छ, कमल थापाहरूको चुनाव चिन्हकै विषय छ, यस्ता थुप्रै विषयहरू छन्, होइन?
अदालत प्रवेश गर्यो।
यस्ता विषय प्रवेश नगरेका होइनन्।
अब यो सत्तामा रहेको दल विशेष गरी अहिले जेनजी मुभमेन्टपछि सत्ताभन्दा बाहिर बस्नु गयो र ऊ अहिले पनि यदि पुनर्स्थापना भएन संसद भने ठुलो पार्टी नै भयो भने ऊ देशको अहिलेको सबैभन्दा ठुलो पार्टी नै हो। यस्तो पार्टीभित्र आएको यो पोलिटिकल फ्रेक्सनले देशको राजनीतिलाई कस्तो प्रभाव पार्छ?
यो ज्यादै महत्त्वपूर्ण प्रभाव पार्छ, किनकि नेपाली काङ्ग्रेस सत्तामा हुनु नहुनुको मात्रै कुरा होइन। नेपाली काङ्ग्रेस नेपालको डेमोक्रेटिक प्रोसेसको एउटा महत्त्वपूर्ण एक्टर हो। नेपाली काङ्ग्रेस बिनाको नेपालको डेमोक्रेसीको परिकल्पना गर्न सकिँदैन। नेपाली काङ्ग्रेसलाई माइनस गरेर नेपालको राजनीतिलाई हेर्न सकिँदैन। भोलिका दिनहरूमा नेपाली काङ्ग्रेस कुन अवस्थामा होला, कुन अवस्था नहोला त्यो भोलिको दिन हो, तर आजको दिनसम्म नेपाली काङ्ग्रेस एउटा मुलुकको नेतृत्व गरेको नेतृत्वदायी राजनीतिक दल हो।
म नेपाली काङ्ग्रेसको सदस्य पनि होइन, नेपाली काङ्ग्रेसको व्यक्ति पनि होइन, तर नेपाली काङ्ग्रेस यो मुलुकको लागि जरुरी एउटा पार्टी हो। यो सन्दर्भमा हाम्रो मुलुककै संवैधानिक प्रक्रिया, संवैधानिक प्रोसेस, पोलिटिकल डेभलपमेन्ट, डेमोक्रेसीको रक्षाको लागि नेपाली काङ्ग्रेस चाहिन्छ। त्यसले नेपाली काङ्ग्रेसभित्र हुने विग्रह, अन्तर्द्वन्द्व, कलहले मुलुकको राजनीतिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पार्छ।
असर पार्ने नै भयो।
त्यसले हामी जस्ता व्यक्तिहरू के चाहन्छौँ भने नेपाली काङ्ग्रेस नफुटोस्, नेपाली काङ्ग्रेसभित्र विवाद र किचलो भएर दुईटा ध्रुवमा, तिनवटा ध्रुवमा नबाँडियोस्, त्यसले मुलुकको राजनीतिलाई नकारात्मक असर पार्छ। नेपाली काङ्ग्रेस एक ढिक्का हुनुपर्छ। तर नेपाली काङ्ग्रेसले विगतमा यो मुलुकलाई बर्बादीको जुन सङ्घारमा पुर्यायो त्यसको लागि नेपाली काङ्ग्रेसलाई दण्डित त गर्नै पर्छ, एमालेलाई पनि दण्डित गर्नै पर्छ, माओवादीलाई पनि त्यो फरक पाटो,
त्यो त निर्वाचनमा जनताले निर्वाचन चाहिँ दण्डित गर्ने कुरा भयो।
त्यो फरक पाटो भयो। तर एज सच पोलिटिकल पार्टीको रूपमा त्यसको महत्त्व छ, त्यो पार्टीलाई इन्कार गर्नु हुँदैन, इन्कार गर्न सकिँदैन।
यो विशेष महाधिवेशन र योभन्दा पछाडि हुन सक्ने विवाद नआओस् भन्नका लागि काङ्ग्रेसले तत्काल के कुरामा सावधान पुर्याउनु हुनुपर्थ्यो भन्नुहोस् त?
पहिलो कुरा त विशेष महाधिवेशन नभइसके पछाडि केन्द्रीय कार्य समितिले नबोलाएपछि यो चाहिँ एउटा 3 महिनाभित्र बोलाएन, बाधा अड्काउको अवस्था आयो, धारा 71 अन्तर्गत त्यो बाधा अड्काउ फुकाउँ र यसको कार्यविधि बनाउँ भनेर जानु पर्थ्यो र त्यो कार्यविधिले 3 महिनाभित्र निर्णय नगरेमा के गर्ने भन्ने कुरा बोल्थ्यो। अहिले उहाँहरू त्यही गर्न लाग्नु भएको छ, 3 महिनाभित्र बोलाएन, त्यसले नबोलाएपछि स्वत गर्न पाइन्छ भनेर कार्यविधि बनाउँदै हुनुहुन्छ।
ओके।
अब यसरी बनाएको चाहिँ के भने यो चाहिँ बायस भयो, एउटा पक्षलाई ध्यानमा राखेर गरिने। कानुन बनाउँदाखेरि कसैको हितलाई मात्रै, एउटा पक्षको हितलाई मात्रै राखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा बनाउन पाइँदैन। त्यसले यी भोलि यी प्रश्नहरू उठ्छन्। त्यसले उहाँहरूको वैधानिक प्रक्रिया के हुन्थ्यो भने 3 महिनाभित्र केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन नबोलाएपछि धारा 71 अन्तर्गत यसको निकास गरिपाउँ भनेर त्यो 40%ले एउटा निवेदन अर्को दिनु पर्थ्यो। अनि त्यो निवेदन दिइसके पछाडि बाध्य हुन्थ्यो, त्यो प्रक्रियामा पनि गइएन। त्यसैले कानुनी टेक्निकल रूपमा चाहिँ अप्ठ्याराहरू छन्, वैधानिकताका प्रश्न छन्, तर राजनीतिक रूपमा जरुरी छ। यो कति ठुलो विरोधाभासमा हामी छौँ।
भनेपछि यो समाधान कसरी हुन्छ? यो केही दिन कुरेपछि कानुनी
समाधान त अब उहाँहरूले नेतृत्व फेर्नुभयो विशेष महाधिवेशनले भने त्यसले एउटा समस्या सिर्जना गर्छ। उहाँहरूले खालि पोलिसी लेभलका कुरा गर्नुभयो भने त्यसले खासै समस्या सिर्जना नगर्ला।
यसरी नै नेपाली काङ्ग्रेस त पहिला 59 सालमा 2059 सालमा पनि गिरिजाप्रसाद कोइराला र अहिलेको सभापति शेरबहादुर देउवाजीको बिचमा एक किसिमको टसल भयो र त्यो बेलामा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक त बनेकै हो होइन, र पछि आवश्यकताको सिद्धान्त भन्नुभयो, उहाँहरू मिल्नुभयो कि त्यो बेलामा फुटबाट एउटा लेसन सिकिसकेको शेरबहादुर देउवाले अहिले किन पार्टीलाई फेरि जोड्न र उत्तिकै मजबुत बनाउन सक्नु भएन भन्ने बारेमा यहाँ एकजना सचेत व्यक्ति भएको हिसाबले चाहिँ के देख्नुहुन्छ?
यसमा के छ भने त्यो बेलाको कन्टेक्स्ट चाहिँ शेरबहादुर देउवाले पार्लियामेन्टमा भएको सदस्यहरूको 40% पुर्याउनु भयो, त्यो प्रक्रियाबाट पार्टी फुट्यो। अहिलेको प्रक्रिया विशेष महाधिवेशनको कुरा हो। उहाँहरू विशेष महाधिवेशन नबोलाउँ, निर्वाचन पछाडि बोलाउँ भन्नेमा संस्थापन पक्ष, गगनजीहरू अहिले बोलाएर पार्टीलाई मजबुत बनाएर लिएर जानुपर्छ,
किनभने यसले निर्वाचनलाई पनि सकारात्मक सन्देश जान्छ भन्नु नि होइन।
एउटा इन्थुजियाजम लिएर आउँछ, मोटिभेट गर्छ, जान्छ भन्ने उहाँहरू दुवैका कुरा आफ्नो ठाउँमा ठिक हुन सक्छन्।
अब जेनजी मुभमेन्टभन्दा पछाडि देशमा एउटा फरक अवस्था आयो, मैले यहाँलाई प्रसङ्ग बदलेँ र संसद अहिले छैन होइन त, अहिले गैर राजनीतिक व्यक्ति विशेष गरी कानुनी क्षेत्रबाट प्रधानमन्त्री हुनुहुन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको पनि एउटा समूहले संसद पुनर्स्थापना गरी पाऊँ भनेर सर्वोच्चमा निवेदन दिएको छ। संसद पुनर्स्थापना हुन सक्ने सम्भावना र आवश्यकतालाई यहाँले छुट्टा छुट्टै हेर्नु पर्यो भने कसरी हेर्नु भएको छ?
यो अहिलेको सरकार भनेको असंवैधानिक सरकार हो। यदि संविधानलाई मान्दिनँ भन्ने हो भने त केही लाग्दैन। संविधानलाई मिचेर आउने सरकार भनेको त्यो पोलिटिकल संविधान विपरीत गरेको सो कन्स्टिट्युसनल कु हो। यो सरकारमाथि त भोलि राजद्रोहको मुद्दा लाग्न सक्छ। असंवैधानिक रूपमा सरकारमा जान, बस्न, सरकार चलाउन पाइँदैन। मैले भन्न खोजेको कुरा एक मिनट,
मैले नबुझेर मात्र एकछिन है, मैले नबुझेर मात्रै यहाँलाई भन्न खोजेँ। जस्तै 63-64को आन्दोलनभन्दा पछाडि जुन पहिलो संविधान सभाको निर्वाचन हुन सकेन, त्यो पछि दोस्रो निर्वाचन गराउने बेलामा कानुनी क्षेत्रबाट नै खिलराज रेग्मीलाई लिएर आएर निर्वाचन गर्न लगाइयो। त्यो सन्दर्भ र अहिलेको सन्दर्भ, जेनजी मुभमेन्ट आयो र अहिले त झन् त्योभन्दा बढी के भयो भने स्ट्यान्डिङ प्राइम मिनिस्टर हेलिकप्टर चढेर भाग्नुभयो, शून्यतामा गयो देश।
संविधानमा संशोधन गरियो।
यस्तो बेलामा त नयाँ सरकार त आवश्यकता नै थिएन र।
यस्तो हुन्छ, संसद त थियो नि। खिलराज रेग्मीलाई ल्याउँदाखेरि संविधानमा अध्यादेश मार्फत संशोधन गरियो, त्यो विषय अदालतमा मुद्दा उठ्यो र स्वयं सुशीलाजी नै अहिलेको प्रधानमन्त्री, उहाँले के भन्नुभयो भने यसरी संविधानलाई छलकपट गरेर प्रधान न्यायाधीशलाई प्रधानमन्त्री कार्यकारीको अध्यक्ष बनाउन पाइँदैन र आइन्दा दिनमा यस्तो नगर्नु भन्ने निर्देशन नै जारी गर्नुभयो। अहिले आफै त्यहाँ जानुभएको छ। नेपालको संविधान अन्तर्गत चाहिँ धारा 76 अन्तर्गत मात्रै सरकार बन्छ केन्द्रीय स्तरमा। धारा 76ले संसदभन्दा बाहिरबाट सरकार बनाउने परिकल्पना गर्दैन एउटा। दोस्रो, प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति सरकारमा जान प्रतिबन्ध लगाउँछ। तेस्रो, खिलराज रेग्मीको मुद्दामा स्वयं उहाँ आफैले न्यायाधीश प्रधानमन्त्री बन्न हुँदैन भनेर भन्नुभएको छ। यी तिनवटा कन्टेक्स्टले क्लियर के छ भने यो सरकार असंवैधानिक छ। ओलीजी भाग्नुभयो, ओलीजी भाग्दैमा मुलुक त शून्य हुँदैन नि, संसद त छ नि। राज्यका तिनवटा अङ्ग हुन्छन्,
डाक्टर साहब, तर मैले के भन्न खोजेँ, जस्तै त्यो बेलामा हामी आज अहिले त्यति बेला 24 गते दिउँसोको अवस्थामा गएर हामी हेऱ्यौँ भने त सेनाकोले आवश्यक पर्दा सेनाले देश कब्जामा लिन सक्ने र सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई अदालत कुनै मतलब थुनेर राख्न सक्ने अवस्था थियो नि त होइन र?
कार्यपालिका। एक मेरो एउटा, मैले हजुरको कुरा बुझेँ, मेरो एउटा प्रश्न, त्यो दिन त कर्फ्यू लागेको थियो, हिजोपल्ट बेलुकैबाट कर्फ्यू लागेको थियो, 23 गते बेलुकैबाट कर्फ्यू लाग्दाखेरि त्यत्रा मान्छे सडकमा आएर आगजनी गर्न दिने सेना चाहिँ कहाँ बसेको थियो? सेनालाई प्रश्न उठ्थेन? सेनाले के हेऱ्यो? कर्फ्यू लगाउने अनि कर्फ्यू पालना नगराउने। भोलि इतिहासले नेपाली सेना एउटा ट्रस्टेड इन्स्टिट्युसन थियो, अब छ कि छैन मलाई थाहा छैन।
होइन, यहाँको जवाफले त धेरै उत्तर दिइराख्यो नि त होइन, थियो होइन, थियो यहाँले जे भन्नुभयो नि यो चिजले त धेरै प्रश्नहरू उठायो नि त, जन्माएन त।
मेरो क्वेसनले धेरै प्रश्न उठाइरहेछ नि, किनभने मेरो सर्वोच्च अदालत जल्दाखेरि त्यो भवन होइन, सिंहदरबार भवन होइन, हाम्रो आस्था हो, हाम्रो विश्वास हो, हाम्रो गरिमा हो, हाम्रो हिस्ट्री हो, हाम्रो लेगेसी हो।
त्यो त आस्था हो नि, विश्वास पनि हो, विश्वास पनि हो।
त्यो भवन मात्रै होइन। त्यो बचाउन नसक्ने सेना, प्रश्न उठ्थेन, इतिहासले प्रश्न गर्दैन। आज मान्छे नबोल्लान्, डराउलान्, तर मलाई किन डराउनु छ?
यसको मतलब सेना पनि कतैको आदेश मानेर बसिराखेको थियो, यसरी भनौँ।
तपाईँ भेनेजुएलालाई हेर्नुहोस् न, भेनेजुएलामा किन सेनाले आफ्नो राष्ट्रपतिलाई बचाउन सकेन? अहिलेको चाहिँ कन्टेक्स्ट कस्तो छ भने अमेरिकन इम्पेरियलिजमले हिजोको उपनिवेश र हिजोको साम्राज्यवादको नयाँ रूप आज देखे। त्यो रूपमा अब साम्राज्यवाद र उपनिवेशवाद छैन, तर अहिले चाहिँ दुई तिनवटा तरिका आए। एउटा त्यही देशभित्रको सुरक्षा निकायलाई प्रभावमा पार्ने, किन्ने, बेच्ने, जे जे गर्न सकिन्छ गर्ने,
सामदाम दण्डभेद सबै नीति अपनाउने।
होइन एउटा। दोस्रो, त्यहीँभित्रका मानिसहरूको एउटा शक्ति सिर्जना गर्ने, पोलिटिकल फोर्स बनाउने, त्यो अमेरिकन युथ काउन्सिलबाट सञ्चालित होस्, बारबरा फाउन्डेसनबाट होस्, what ever, तिनीहरूले विदेशी एजेन्डा पुरा गर्ने, त्यो एमसिसी होस्, what ever. दोस्रो रणनीति त्यो। तेस्रो, समाजमा युवाहरूलाई भ्रमित बनाउने र युवाहरूलाई मोबिलाइज गर्ने विभिन्न नाममा र फन्डिङ गर्ने, यो किसिमको नयाँ इम्पेरियलिजम चाहिँ अहिले दुनियाँमा देखिँदैछ। यो जटिल रूपमा आएको छ। नेपालमा भएको जेनजी मुभमेन्टमा तपाईँ हाम्रै छोराछोरी भाइ बहिनीको अकाउन्ट, उनीहरूकै हत्या भयो, तर उनीहरू त निर्दोष छन् नि, उनीहरूले त सरकारप्रतिको रोष प्रकट गरेका हुन्, तर त्यसलाई मोबिलाइज कसले गर्यो? धेरै चाहिँ क्वेसन। अनि 24 गते मोटरसाइकलमा कालो लुगा लगाएर जाने को हुन् अर्गनाइज रूपमा? म त त्यो दिन एउटा हस्पिटलको गाडी लिएर डुलेको छु, ती मोटरसाइकलमा हिँड्नेहरू डन्डी बोकेका छन्, हतियार बोकेका छन्, हान्दै हिँडेका छन्। मेरो गाडीमा पनि हाने, केही पनि भएन धन्न।
यो स्वस्फूर्त थियो कि कसैले परिचालन गरेको थियो? यहाँको बुझाइ के हो?
होइन, यहाँहरू जस्ता मिडियाहरू दुनियाँ सामाजिक सञ्जालमा आएका कुराले प्रष्ट छैन र यो परिचालित थियो भन्ने कुरो न्युयोर्क टाइम्समा आएका कुराले क्लियर छ नि। त्यसैले बङ्गलादेशमा जे भयो, भेनेजुएलामा जे भयो, श्रीलङ्कामा जे भयो, युक्रेनमा जे भयो, यी सबै कुराले आज अमेरिकनहरू चाहिँ नयाँ इम्पेरियलिजम, न्यू इम्पेरियलिजमको न्यू अवतारको रूपमा ग्लोबल्ली पेनिट्रेट गरेका छन्, विध्वंस गरिरहेका छन्। तर के कुरा सत्य हो भने दुनियाँमा कुनै पनि शक्ति अजम्बरी छैन, पर्पेचुअल छैन। कुनै समय चाइना सबैभन्दा ठुलो शक्ति थियो, कुनै समय इन्डिया सबैभन्दा ठुलो शक्ति थियो, कुनै समय ब्रिटेन थियो होला, कुनै समय स्पेन थियो होला, कुनै समय फ्रान्स थियो होला, कुनै समय डेनमार्क थियो होला, आज अमेरिका भएको छ। यो सदाको लागि होइन। त्यसैले यस किसिमका अराजक कामहरू जसरी आज त इन्टरनेसनल ल त समाप्त पार्दैन अमेरिकाले, त्यो गाजामा होस्, आइसिजेले निर्णय गर्छ, त्यसको केही अर्थ छैन। अर्काको देशमा गएर राष्ट्रपतिलाई उठाउँछ, त्यो राष्ट्रपति खराब थियो होला। पोलिटिक्स चाहिँ इन्टरनल म्याटर, त्यहीँका नागरिकले निर्णय गर्यो, त्यो खराबलाई निर्वाचनबाट हटाउने हो कि कानुन बमोजिम दण्डित गर्ने हो कि। आखिरी साउथ कोरियामा त साउथ कोरियाको राष्ट्रपतिलाई त्यही देशभित्र उनकै महाधिवक्ताले मुद्दा चलाएर 25 वर्ष जेल हाल्दो रहेछ नि त। त्यसको इन्टरनल पोलिटिकल प्रोसेस त्यही हो सभरेन्टी भनेको। अर्काको सभरेन्टीलाई स्वीकार नगर्नु भनेको इम्पेरियलिजम हो, तर नयाँ किसिमको इम्पेरियलिजम। अनि त्यो भेनेजुएलामा त्यो राष्ट्रपतिलाई लाँदाखेरि कुनै सैनिकले प्रतिवाद गर्दो रहेन रहेछ, अन्त कहाँ एक ठाउँ बम हालिदिन्छ अनि सबै ध्यान त्यहाँ आकर्षण हुँदो रहेछ, सेना चुपचाप बस्दो रहेछ। त्यसले यो नयाँ किसिमको जुन देखियो र नेपालमा पनि सेना जसरी चुप लागेर बस्यो र सुरक्षा निकायले आफ्नै हतियार दिएर पठायो, अनि आज कैदीबन्दीहरू सब जेलबाट बाहिर आए, त्यसको नेतृत्व रवि लामिछानेजीले गरे। आज जेलमा हुनुपर्ने मान्छे वा राजनीति गरेर बसिरहेछन्। जेल फोरेर बाहिर निस्किने मान्छे अनि झुट्टा पेपर बनाउने मान्छे गैर कानुनी काम होइन। अनि यो सरकारले उनलाई के गरिरहेछ? फुलमाला लगाइरहेछ। हामी यस्तो एउटा अराजकतामा प्रवेश गरेका छौँ।
म यो प्रसङ्गमा जान चाहिराखेको थिइनँ, तर यहाँले प्रसङ्ग निकालिहाल्नुभयो कि जस्तै
तर योभन्दा बेसी प्रसङ्ग ननिकालौँ, म यसै विषयमा कुनै दिन रविजीकै विषयमा मात्रै एउटा अन्तर्वार्ता गरौँला।
ल हामी जाँदा जाँदै त्यसो हो भने अहिले देशले हामी जुन अवस्थामा छौँ, देशको राजनीतिक अवस्था, न्यायिक अवस्था, कानुनी अवस्था, जे भनौँ संवैधानिक अवस्था तरल स्थितिमा छ। यसलाई सोलिड ठाउँमा आउनको लागि के कहाँनिर को परिवर्तन हुन आवश्यक छ? अन्तिम प्रश्न।
अब यो मुलुकमा हामीले सबै आउट अफ the box आउनुपर्छ। हामी हिजो जे सोचिरहेको थियौँ, म राजाको समर्थक मात्रै म आलोचक पनि हुँ। सायद मैले जसरी राजाको आलोचना त बहुत कम मान्छेले गर्छन्, तर सँगसँगै म त्यो संस्थाप्रति मेरो आस्था छ। म त्यो संस्थालाई धेरै बोकेर नहिँडौँ भन्ने पक्षको मान्छे। तर अहिलेको मुलुकको आवश्यकता के भयो भने अब त्यो राज संस्था, तर यी तिनवटा कुरा चाहिँ स्वीकार्नुपर्छ कि मैले भनेका, सार्वभौम सत्ता, राजनैतिक शक्तिको स्रोत र संवैधानिक सर्वोच्चता। यति कुरालाई स्वीकारिसके पछाडि त्यो राज संस्था स्वीकार्न सकिन्छ। र यी पाँचवटा त कुरा अघि मैले भनेको सडक आन्दोलन, पार्लियामेन्ट, मित्र राष्ट्रहरूको साथ र सहयोग, राजनीतिक शक्तिहरूसँगको संवाद र संविधान परिमार्जन। यति गरिसके पछाडि राज संस्थासहित, राज संस्थाले सबै मुलुकका समस्या समाधान गर्दैन। हामीसँग आर्थिक समस्याहरू छन्, रोजगारीका समस्या छन्, मान्छेको क्वालिटी लाइफको कुरा छन्, यी सबै कुरा त्यस पछाडि गर्नुपर्नेछ। तर एउटा पोलिटिकल स्टेबिलिटी नभइकन मुलुक अगाडि जाँदैन। त्यो बेसिक पोलिटिकल स्टेबिलिटीको लागि अब राज संस्थासहित मुलुकले निकास खोज्नुपर्छ।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।